My YouTube channel. सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँलाई चाहिँ कस्तो लाग्छ, के लाग्छ, सुझाव सल्लाह दिनु होला। अनि सो गाइस, अनि फाइनली मैले आज फेरि नयाँ भ्लग सुरु गरिरहेको छु, तर सपोर्ट गरिदिनु होला, होइन त गाइस? अनि I hope तपाईँहरू पनि सन्चै होला, म पनि ठिक छु। यस्तो जङ्गलहरू, यस, मान्छे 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 मान्छे। कत्रो छ? हो, कता ढलाइदिएको? उता, यता ढलेन? उनीहरूकै बडार, उनीहरूकै हो। ए बा, नि ठिक हुन्छ त नि। म चाहिँ ट्याक्कै अब यहाँ टोटल मैले देखाएँ नि त, रुखको काटेर अनि यस्तो झार भएर हेर्नुहोस्, मैले मखला उडेको चिसो हावाले हानेर। अनि मैले खासै केही त ल्याएको थिइनँ, ठ्याक्क मखला ल्याएको थिएँ, मखला ओढेँ। अनि अहिले फेरि म पनि फेरि त्यो जङ्गलको बाटो हिँड्दैछु क्या गाइस। किन थाहा छ? कामै काम छ नि त, कामको कारणले खालि जङ्गल जङ्गल दौडिनु पऱ्यो। सो जङ्गलको अनि वनको बारेमा सबै कुराहरू लगभग थाहा भइसक्यो कि मलाई। किन थाहा छ? के के हुन्छ रहेछ पनि जङ्गलमा भन्ने कुरा मलाई थाहा भइसक्यो कि। अहिले त डर पनि लाग्न छोडिसक्यो, यस्तो हुँदो रहेछ क्या बानी पऱ्यो भने। ल हेर्नुहोस्, मेरो अगाडि पछाडि टोटल जङ्गल छ नि त। अनि यतातिर I think बाघ पनि हिँड्छ क्या, हिँड्छ भन्छ है, मैले देखाएको छैन, तर मलाई डर चाहिँ लाग्दैन है। यदि बाघ देखिहाल्यो भने म तपाईँहरूलाई चाहिँ भिडियोमा देखाउँछु क्या, भिडियोमा देखाइदिन्छु। सो गाइस, अनि फाइनली फुल वाच गरिदिनु होला, किनकि म अब हल्का काममा बिजी हुन्छु। अनि त्यसैले चाहिँ मैले फुल हुन्छ नि तपाईँहरूलाई रमाइलो चाहिँ दिन सकिनँ। अनि मेरो आजको भिडियो म अहिले यहीँ इन्डिङ गर्छु। सो गाइस, अनि सबैले फुल वाच गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि म चाहिँ अब यस्तो जङ्गल जङ्गल हिँड्दैछु नि त गाइस, यस्तो जङ्गल हिँड्दैछु क्या, यस्तो जङ्गलहरू छ नि त, डेन्जर जङ्गल छ नि त है। अनि त्यही भएर मैले अब किनकि आफ्नो सेफको लागि नि म चाहिँ,
ल, म ठ्याक्कै यहाँ काट्नेर आइपुगेँ। अब हामी काट्दैछौँ मुढाहरू। सो गाइस, ल हेर्नुहोस्, यत्रो मुढा हामीले काटिसक्यौँ कि। अब चाहिँ यसलाई गिल्ठा बार्नुपर्ने हुन्छ नि त, हामी घना जङ्गलमा छौँ होइन एभ्रिबडी। सो ल हेर्नुहोस्, अब टक्क हामी चाहिँ मुढासुढा काटेर भोक भोक पनि लागिरहेछ, के खाने होला भन्ने सोचिरहेछौँ। अनि त्यसपछि चाहिँ के खानु गर्दा गर्दा भोक लाग्यो नि त। अब भोक लागेपछि यस्तो लुगा पनि लागेको छ, यस्तो गाह्रो छ। अनि अब ठ्याक्कै अब यहाँबाट फेरि म घर पुग्दैछु। अनि घर गएर टक्क अब खाजा चाहिँ ल्याएर खानुपर्ने हुन्छ नि त गाइस, होइन? किन थाहा छ? काम गरेपछि थकाइ महसुस हुन्छ नि त। अनि अब त्यो भाइलाई नि अब भोक लागिरहेको होला नि त, अनि त्यही कारणले फेरि म भाइलाई खाजा, मलाई पनि खाजा खाँदै जाँदैछु। यस्तो बाटो छ। सेट। डेन्जर भएको, डेन्जर भयो कि है। अस्ति पऱ्यो यहाँ पनि टन्न हानेको थिएँ हामीले रुखहरू। यस, अब चाहिँ म ठ्याक्कै त्यहाँ गइन्छु र भाइलाई पनि खाजा ल्याइदिनु पर्ने हुन्छ। एकदम भोक लागिरहेछ। ल हेर्नुहोस्, यस्तो डेन्जर फाँडेको मैले रुख यहाँ टन्न, अझै फाँड्दा पनि यस्तो भएर बल्ल अलिकति छङ्ग देखिरहेछ होइन गाइज, डेन्जर देखिरहेछ नि त गाइज, होइन? सो फाइनली अब म आइपुगेँ है।
के गर्ने यार? झन्डै लडेन, झन्डै लडेन, ए झन्डै लडेन, ए झन्डै लडेन। मस्त छ त रुखहरू त यार, छ्याल्लो छ काटेको, छ्याल्लो छ काटेको। अब गाह्रो छ, ठ्याक्क म घर आइपुगेँ। फुपूहरू। ठ्याक्क होइन, मैले केही पर्सेन्ट खाएँ अनि यसो भाइलाई खाजा लिएर हिँड्दैछु नि त है। अनि फेरि हाम्रो गाउँघरको खाजा यस्तै हो नि त, त्यो मिठो पनि होइन, अब मिठो त छ नै, तर कतिलाई मन नपर्न सक्छ। तर चाहिँ हाम्रो गाउँमा एकदम अर्ग्यानिक खाजाहरू हुन्छ नि त। अनि त्यही भएर हामी यस्तो वन जङ्गल पनि चढ्न सक्छौँ कि गाइस, त्यसमा समस्या पर्छ। अनि मैले झन् यस्तो खाएर आएँ कि यस्तो देखाउन सकिनँ। कतिलाई चाहिँ भोक लागेको बेलामा यो हेर्नुभयो भने पनि तपाईँहरूले मिठाउन सक्नुहुन्छ। सरी गाइस, दिन सकिन्न। अब ठ्याक्क अब भाइले गएर यो खुवाउनु पर्ने हुन्छ, अनि फेरि एकछिन हान्नुपर्ने हुन्छ, अनि एकछिनपछि त छुट्टी गर्नुपर्ने हुन्छ, किनकि टाइम पनि धेरै छैन नि त। ए अब त जङ्गलमा गएर मैले टेस्ट गर्नुपर्ने हुन्छ होइन। अब त्यो भाइलाई पनि भोक लागेर बिचरा टाइम पनि गइसक्यो नि त। ल हेर्नुहोस् जङ्गल, जङ्गल कस्तो छ, जङ्गलै जङ्गल डुल्नु नै पर्ने। पहिला पहिला यो बाटो एकदम राम्रो बाटो भन्ने सुनिन्थ्यो है, अहिले जङ्गलको बाटो छ। जङ्गल भएको अरे पहिले एकदम उजाड थियो अरे नि त, अहिले जङ्गल भएको भने सुनियो। तर म कहाँबाट आएको नि त्यहाँ मेसिन अफन अफन भइरहेको छ। टाढा। भाइ तात्यो होला। एकछिन ढोका नदियो भने टेन्सन हुन्छ, टेन्सन हुन्छ। तेल सकेछ? हाँ? तेल त छ, तेल पनि नहुन सक्छ हो। ओ my God. ल गाइज, मैले अब चिउरा खाँदैछौँ। पहिला खाऊ भाइ, चिया चिसो हुन्छ फेरि। ल अब हामी फाइनली वनमा आएर पनि टक्क मुढासुढा काटेर पनि अब हामी चाहिँ चिउरा र चिया खाँदैछौँ गाइज फाइनली होइन। यस्तो यस्तो यति पनि थाक्ने यार, के भयो शरीर मेरो। यहाँ देउता सेउता छैनन् होला नि? हाँ, चलाउनु पर्दैन होइन? ल म चलाइदिन्छु दुईवटा पिस।
र छिने भ्यानेले हामीलाई केही नगरून्, छोरा चलाइदिइसकेँ। त्यो चिनी पनि छ त। खायो गाइज है।